नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 4 को मेरो नेपाली विषयभित्र रहेको पाठ 1 कविवर माधव प्रसाद घिमिरेले रचना गर्नुभएको गाउँछ गीत नेपाली भन्ने कविताको अभ्यासमा केन्द्रित गराउनेछु र त्यहाँभित्र तपाईहरुलाई शब्दार्थ उत्तरहरू लेखन पनि गरेर देखाउनेछु। ल है त, अब कक्षा सुरु गरौँ। आज हामी पाठ 1 गाउँछ गीत नेपाली शीर्षकको कविता भएको पाठभित्र रहेका अभ्यासहरू गर्दैछौँ। शीर्षक के रहेको छ एकचोटि फेरि तपाईहरुलाई मैले बताउन चाहेँ। गाउँछ गीत नेपाली। सबैजनाले त्यो पाठ हेर्नुहोला र पृष्ठ सङ्ख्या 2 मा जानुहोला। यसमा पनि आज हामी केमा केन्द्रित हुँदैछौँ? अभ्यासमा। अभ्यासमा पनि हामी आज के के गर्दैछौँ भन्ने कुरा म तपाईहरुलाई कहाँ कहाँ जाने भनेर म तपाईहरुलाई यहाँ अगाडि भन्न चाहन्छु। अभ्यास 3, 5, 7, 9 र 12। आज हामी यिनै अभ्यासमा केन्द्रित रहनेछौँ। ल म अभ्यासतिर लाग्छु। सबैजनाले अभ्यास 3 मा हेर्नुहोला है। अभ्यास 3 मा भनिएको छ तलका शब्द सच्याएर कापीमा सार। अब यहाँ दिएका अशुद्ध शब्दहरूलाई पनि म यहाँ लेख्नेछु र तिनीहरूको शुद्ध रूप के के हो, के के हुन्छन् भनेर म पनि त्यो कुरा भन्दैछु। यहाँ सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्नुहोला है भाइ बहिनीहरू। पहिलो शब्द यहाँ बिगारिएर दिएको छ गीत। अब हामीले थाहा पाइसक्यौँ यो गीत के छ, यसको गीतको यो लेखाइ अशुद्ध भएको छ। यहाँ अशुद्धि छ। यहाँ अशुद्धि कहाँ छ भनेर पनि म तपाईँलाई भनिदिन्छु। यो गी छ नि, यो गीमा अशुद्धि छ। तपाईँहरूले कवितामा पनि हेर्नुभयो भने गाउँछ गीत भनेर गी दीर्घ लेखिएको छ भनेपछि यसको लेखाइ कसरी हुन्छ म यहाँ लेख्दैछु। हो, त्यो ह्रस्व गीलाई हामी यहाँ दीर्घ बनाउँछौँ। गाउँछ गीतको गी यहाँ हेर्न सक्नुहुन्छ, गीत दीर्घ छ। तपाईँहरूले कवितामा पनि यसलाई हेर्न सक्नुहुन्छ। अर्को शब्द छ नेपाली। हामी नेपाली हौँ, नेपाली लेख्न त हामीलाई आउनुपर्छ। तर यहाँ हेर्नुहोस् है त कसरी दिएको छ नेपालीलाई, नेपाली ह्रस्व बनाइएको छ। हेर्नुहोस् है त। अब यो ह्रस्वलाई हामीले दीर्घ बनाउनु पर्छ। यो ह्रस्व जुन छ नेपालीको इ छ, त्यसलाई हामी यहाँ दीर्घ बनाउँछौँ, नेपाली। अब म अर्को शब्दमा जान्छु। यहाँ दिएको छ ज्ञान भन्ने, तर यसलाई यसरी लेखिएको छ, हेर्नुहोस् त, ग या न। तर यहाँ त गल्ती भएको छ। यो यहाँ हेर्नुहोस् त, ग या छ, त्यो त्यसरी लेखिँदैन। कसरी लेखिन्छ हेर्नुहोस्, म तपाईँहरूलाई यहाँ देखाउँदैछु। ज्ञान हो, ज्ञान यसरी लेखिन्छ। तपाईँहरूले ध्यान दिएर हेर्नुभएको छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र अर्को शब्दमा जान्छु म। यहाँ पूर्व यसरी लेखिएको छ। अब समस्या कहाँ छ त? हामीले समस्याको पहिचान गर्नुपर्छ पहिला। हो, यो उ छ, यो उमा समस्या छ। यसलाई कसरी लेख्ने भन्दा यसलाई दीर्घ लेख्नुपर्छ, पूर्व। तपाईँहरू सबैले ध्यान दिनुभएको छ नि है। ल हेर्नुहोस् त, अब म अर्को शब्दमा जान्छु। यहाँ दिएको छ एसिया भनेर है, यसरी लेखिएको छ एसियालाई। तर वास्तविक रूपमा हुनुपर्ने के हो त भन्ने कुरा अब म तपाईँहरूलाई भन्दैछु। समस्या यहाँ एमा छ, हेर्नुहोस् यहाँ हुन्छ एसिया। अर्को शब्द रहेको छ सभ्यता, तर यहाँ दिएको छ सभ्यता। हामीले बोल्दा त उस्तै उस्तै सुनिन्छ, तर लेख्दा फरक हुन्छ। यहाँ हामीले अब विचार गर्नुपर्छ कसरी लेखिँदो रहेछ त सभ्यता भन्दा, हेर्नुहोस्, स आधा भ य अनि ता, सभ्यता। यसरी मैले अभ्यास 3 मा रहेका अशुद्ध शब्दहरूलाई शुद्ध बनाएर यहाँ लेखेँ। अब म जान्छु अभ्यास 5 तिर। सबैले अभ्यास 5 हेर्नुहोला है।
यहाँ भनिएको छ शब्द र अर्थको जोडा मिलाऊ। एकातिर शब्दहरू दिएका छन्, अर्कातिर अर्थहरू दिएका छन्, तर तिनीहरूको एक आपसमा मेल यानि कि मिलेका छैनन्, तिनीहरू एक आपसमा मिलेर यहाँ रहेका छैनन्। अब हामीले के गर्ने त भन्दा शब्द अनुसारको अर्थ यहाँ एक आपसमा मिलाएर देखाउने। ल हेर्नुहोस् है त, म तपाईँहरूलाई अब त्यही कुरा यहाँ लेखेर देखाउँदैछु। अभ्यास 5 मा एकदम ध्यान दिएर हेर्नुहोला। पहिलो शब्द रहेको छ ज्योति। ज्योतिको अर्थ के हुन सक्छ? तपाईँहरूले अर्थको त्यो पङ्क्तिमा हेर्नुहोस् त, अर्थको त्यो दिएको जुन छ नि भाग, त्यहाँ हेर्नुहोस् त के छ ज्योतिको अर्थ। भेट्नुभयो तपाईँहरूले? मैले त भेटिसकेँ। ज्योतिको अर्थ यहाँ दिएको छ, जसलाई हामी प्रकाश भन्छौँ। त्यस्तै अब म जान्छु अर्को शब्दमा, दिएको छ पङ्ख। पङ्खको अर्थ के हुन सक्छ? हेर्नुभयो तपाईँहरूले? हो, सबैभन्दा सुरुमा दिएको छ, हेर्नुहोस् त, यसको अर्थ हुन्छ पखेटा। भनेपछि पङ्खको अर्थ के भयो? पखेटा, जो चराचुरुङ्गीहरूको शरीरमा दुईपट्टि हुन्छन् र त्यही पखेटाको मार्फत उनीहरू के गर्छन्? आकाशमा उड्छन्। त्यसैलाई यहाँ पङ्ख भनिएको छ। पङ्खको अर्थ के रहेछ? पखेटा। अब म जान्छु अर्को शब्दतिर। शब्द रहेको छ लेक। लेकको अर्थ तपाईँहरूले भेट्नुभयो। अब म यहाँ लेकको अर्थ लेख्दैछु, पहाडको माथिल्लो भाग। अब अर्को शब्द आएको छ बेसी। बेसी शब्दको यहाँ अर्थ दिएको छ पहाडको तल्लो भाग। तपाईँले हेर्नुभयो, पहाडको तल्लो भाग। अब म जान्छु अर्को शब्दतिर। शब्द रहेको छ शिखर। शिखरको अर्थ रहेको छ चुचुरो। माथिल्लो जुन भाग हुन्छ, चुचो भएको माथिल्लो भाग त्यो चुचुरो हो। सबैभन्दा माथिल्लो भागलाई के भनिन्छ? शिखर भनिन्छ है। र अर्को शब्द छ सृष्टि। सृष्टि भनेको के होला? तपाईँहरूले खोज्नुभयो। सृष्टि शब्दको अर्थ उत्पत्ति हुन्छ। कुनै पनि कुरा जन्मिनु, नयाँ उत्पत्ति हुनु सृष्टि नै हो। तपाईँहरूले यो कुरालाई ध्यान दिनुहोला। अर्को शब्द छ किल्ला। किल्ला भनेको के होला? किल्ला भनेको सिमाना हो। हेर्नुहोस् त, त्यहाँ दिएको छ, के लेखिएको छ त्यहाँ? सिमाना। अर्को शब्द छ सभ्यता। सभ्यता भनेको के होला? तपाईँले देख्नुभयो, त्यहाँ एउटा शब्द छ शिष्टता भन्ने। अब म जान्छु अर्को शब्दमा, जहाँ लेखिएको छ शिला। शिला भनेको के हो? हामीले नाम सुन्छौँ नि, केटीहरूको नाम शिला हुन्छ, तर शिलाको अर्थ के होला त? शिला भनेको ढुङ्गा हो। अब म जान्छु अर्को शब्दतिर। शब्द रहेको छ प्रीति। प्रीतिको अर्थ के होला? अब जम्मा दुईवटा मात्र त्यहाँ अर्थहरू रहेका छन्। प्रीतिको अर्थ हुन्छ माया। त्यहाँ दिएको छ, हेर्नुहोस्, सबैले देख्न सक्नुहुन्छ। अन्त्यमा रहेको छ एउटा शब्द ध्वजा। ध्वजाको अर्थ त अब तपाईँहरूले यत्तिकै अनुमान गर्न सक्नुहुन्छ, एउटा मात्र बाँकी छ त्यहाँ, म लेख्छु झन्डा। अब सबैजनाले 7 अभ्यास हेर्नुहोला। अभ्यास 7, सातौँ अभ्यास, अभ्यास 7 हेर्नुहोला। उदाहरणमा दिए जस्तै गरी कविताबाट शब्द खोजेर लेख यहाँ भनिएको छ। जस्तै उदाहरणमा के भनिएको छ, कसरी दिएको छ, म त्यो कुरा तपाईँहरूलाई यहाँ लेखेर देखाउँछु। हेर्नुहोस्, उदाहरणमा के छ भन्दा जस्तै नेपालीको ठाउँमा के छ, मिल्ने गरी राखिएको उचाली। त्यस्तै अर्को छ नेपाल विशाल हो। यसै गरी हामीले मिलाउनु पर्नेछ। यसलाई साहित्यिक भाषामा भन्नु पर्यो भने यसलाई के भनिन्छ भन्दा अनुप्रासात्मक शब्द भनिन्छ। जस्तै पाली चाली छ नि यहाँ, जस्तै नेपाल विशाल पाल साल, यसरी उस्तै उस्तै शब्दको मेल भयो भने, आयो भने त्यहाँ के हुन्छ, अनुप्रास भनिन्छ। तर तपाईँहरूलाई यो अनुप्रासमा भन्दा पनि तपाईँहरूले यहाँ शब्द मिलाउनतिर ध्यान दिनुहोला है त। पहिलो शब्द रहेको छ कर्णाली।
हो, यो कर्णालीसँग मिल्ने के छ कवितामा? कवितामा हेर्नुहोस् त सबैजनाले। कवितामा दिएको छ महाकाली, यहाँ णाली छ, यहाँ काली, मिल्यो नि त। हो, अब अर्को शब्द खोजौँ। भारतसँग मिल्ने के होला? तिब्बत। भारत, तिब्बत, यो के हो? उस्तै उस्तै सुनिने, उस्तै उस्तै शब्द भएका वा अक्षरहरूको आवृत्ति भएको यहाँ हामीले देख्छौँ। अर्थात् यहाँ र त छ भने यहाँ ब त आयो, उस्तै सुनियो नि, उस्तै छ नि यसको बनावट। त्यसैले हामीले यसलाई मिल्ने देखेर यहाँ राख्यौँ। तपाईँहरूले किताबमा हेर्न सक्नुहुन्छ, दक्षिण लङ्का भारत, उत्तर चीन तिब्बत। त्यहाँ तिब्बत र भारत उस्तै उस्तै सुनिएका छन्। अर्को शब्द छ मुहान। मुहानसँग मिल्ने शब्द के होला? त्यही कवितामा नै दिएको छ बिहान। मुहान, बिहान, यहाँ हान हान मिलेकै छ। अर्को शब्द छ माझमा। माझमासँग के मिल्ला? किताबमा मिलाएर राखिएको छ साँझमा। उता माझमा, यता साँझमा, बुझ्नुभयो है। ल, अब म अन्तिम यहाँ दिएको शब्दमा जान्छु, रोपेर। रोपेरसँग मिल्ने कुरा रहेको छ, यहाँ शब्द रहेको छ खोपेर। यहाँ पनि पेर, यहाँ पनि पेर, हेर्नुहोस् त, खोपेर, रोपेर। अब सबैजनाले अभ्यास 9 मा हेर्नुहोला। उदाहरणका आधारमा शब्दको रूप बदल। उदाहरण के दिएको छ त्यो पनि देखाउँछु म तपाईँहरूलाई। जस्तै नेपालमा बस्नेलाई के भनिन्छ? नेपाली भनिन्छ। अब हामीले बुझ्यौँ ठाउँ अनुसार व्यक्तिको वा कुनै पनि वस्तुको विशेषण बनाउन मिल्दो रहेछ। जुन व्यक्ति, जुन वस्तु जुन ठाउँमा रहन्छ, बस्छ, त्यही ठाउँका आधारमा त्यसलाई चिन्न सकिन्छ। कसरी? त्यसलाई विशेषण बनाएर, विभिन्न प्रत्ययहरू जोडेर। अब यहाँ हामी जान्छौँ अरू पनि ठाउँका नामहरूलाई आधार बनाएर। पहिलो ठाउँको नाम छ झापा, झापाली। हामीले सुन्छौँ नि, झापाबाट आएको व्यक्तिलाई के भनिन्छ? झापाली भनिन्छ। यो झापाली मान्छे हो, झापामा बस्ने मान्छे हो भन्ने यसले अर्थ बुझाउँछ। अर्को शब्द छ डोल्पा। डोल्पाली भनेको डोल्पामा रहने, डोल्पामा पाइने, डोल्पामा बस्ने भनेर हामीले अर्थ बुझ्छौँ। अर्को शब्द छ गोरखा। गोर्खामा रहने, पाइने, गोर्खाको, गोर्खा सम्बन्धीलाई के भनिन्छ? गोर्खाली। झापामा पाइने झापाली, डोल्पामा पाइने डोल्पाली, गोर्खामा पाइने गोर्खाली, गोर्खामा बस्ने गोर्खाली, डोल्पामा बस्ने डोल्पाली, झापामा बस्ने झापाली। यसरी हामीले ठाउँ अनुसार व्यक्ति वा वस्तुको विशेषण बनाउन जान्यौँ है। अब म जान्छु अभ्यास 12 मा। सबैजनाले अभ्यास 12 हेर्नुहोला। यहाँ भनिएको छ उत्तर लेख। पहिलो प्रश्न रहेको छ, तपाईहरुलाई मैले पढेर सुनाउँछु। कमा कवितामा सुन्दर, शान्त, विशाल भनेर केलाई भनिएको हो? सुन्दर, शान्त र विशाल भनेर केलाई भनिएको हो भनेर यहाँ तपाईहरुलाई प्रश्न सोधिएको छ। त्यो प्रश्नको उत्तर म यहाँ लेखेर देखाउँछु। प्रश्न क को उत्तर है। कवितामा सुन्दर, शान्त र विशाल भनेर नेपाललाई भनिएको। अब प्रश्न ख को उत्तर लेख्छु म। तपाईहरुले आफ्नो उत्तर पुस्तिकामा, अभ्यास पुस्तिकामा यो टिप्दै जानु होला है। किन भन्दा हामीले जति कुराहरू कक्षामा पढ्छौँ सबै कुरा त हामीलाई याद हुँदैन नि, कण्ठ हुँदैन। हामीले घरमा पनि गएर पुनः अभ्यास, फेरि पनि अभ्यास गर्नुपर्छ। त्यसैले कक्षामा पढिएका कुराहरूलाई टिप्ने बानी पनि बनाउनुपर्छ है। खमा छ सगरमाथा शिखरमा पहिले को पुग्यो भनिएको छ। सगरमाथा शिखरमा पहिले नेपाली पुग्यो। को पुगेको रहेछ त? नेपाली, जसको नाम हो तेन्जिङ नोर्गे भन्ने। एकजना सर एडमन्ड हिलारी भन्ने विदेशी व्यक्तिसँग नेपाली व्यक्ति पनि सगरमाथा चढेका थिए। तर सबैभन्दा पहिला सगरमाथाको आरोहण कसले गर्यो? सर एडमन्ड हिलारीसँग गएका तेन्जिङ नोर्गेले। यो कुरालाई एकदम ध्यान दिनुहोला है। अब म जान्छु ग को उत्तर लेखनमा। गमा भनिएको छ काँगडा र टिस्टा नेपालको कुन कुन भागमा पर्छन्? अब म यसको उत्तर लेख्छु।
काँगडा नेपालको पश्चिममा र टिस्टा नेपालको पूर्वमा पर्छन्। यो कुरा तपाईहरुले जान्नुभयो। अब म जान्छु अभ्यास 12 को घमा। सबैजनाले घ प्रश्नमा हेर्नुहोला है। घमा लेखिएको छ, कुन कुन देशमा सीता र भ्रिकुटीले नेपाललाई चिनाएका थिए? सीताले दक्षिणी भाग अर्थात् दक्षिणी देश है, यहाँ तपाईँ बुझ्नुहोला नेपालको दक्षिणी भागमा रहेको देश भन्न खोजेको छु मैले। यहाँ भागलाई तपाईँले के बुझ्नुहोला, यहाँ यो देश भनेर बुझ्नुहोला। दक्षिणी देश अर्थात् दक्षिणी भागपट्टि रहेको देश भारत र लङ्कामा एवं भ्रिकुटीले उत्तरी भागमा रहेका देशहरू कुन कुन, चीन र तिब्बतमा नेपाललाई चिनाएका थिए। अब अन्त्यमा रहेको छ, कवितामा नेपाली वीरताको बयान कसरी गरिएको छ भनेर त्यसको उत्तर म यहाँ लेख्दैछु। एकदम ध्यान दिएर सबैजनाले हेर्नुहोला है। ङको उत्तर। कवितामा नेपाली वीरताको बयान, हामी लड्दै पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुगेका थियौँ, हामी कुनै शक्ति सामु झुकेनौँ भनेर गरिएको छ। नेपाली वीरहरू पूर्वमा टिस्टासम्म पुगेका थिए। टिस्टा भन्ने नदी छ, त्यो टिस्टासम्म पुगेर आफ्नो सिमाना बनाएका थिए। पश्चिममा काँगडा भन्ने ठाउँसम्म पुगेका थिए र नेपालीहरू कुनै पनि शक्ति सामु आफ्नो देशको इज्जत, प्रतिष्ठा, महत्तालाई फालेर झुकेका थिएनन् भनेर यहाँ के गरिएको छ, नेपाली वीरताको बयान गरिएको छ। आजको कक्षा यहीँ सकिन लागेको छ। अब म जान्छु तपाईहरुलाई गृह कार्य दिन। सबैले मैले दिएको गृह कार्यलाई राम्रोसँग आफ्नो उत्तर पुस्तिकामा लेखेर ल्याउनु होला है र आफ्नो शिक्षकलाई देखाउनु होला। अभ्यास 10 र 12 का उत्तर आफ्नो अभ्यास पुस्तिकामा लेखेर ल्याउनु होला। यो आजको तपाईहरुलाई गृह कार्य भयो। यदि आजको यस कक्षासँग कुनै तपाईहरुलाई गुनासो छ अथवा यो कक्षालाई कुनै सुझाव तथा सल्लाह दिनु छ भने तपाईहरुले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुन्छ भन्दै म आज यस कक्षाबाट बिदा भएँ। हस्त, नमस्ते, धन्यवाद।